ओके, हेलो एभ्रिवान। र आजको टपिक छ forfeitures of shares. Forfeitures of shares, forfeitures means के हो भन्दा चाहिँ फर्फिचर मिन्स क्यान्सलेसन, हैन। जब चाहिँ सेयर होल्डरले कम्पनीले मागेको समयमा उसले उसको सेयरको पैसा तिर्नु सक्दैन, पेमेन्ट गर्नु सक्दैन र त्यो ड्यु टाइममा पेमेन्ट गर्नु नसकेको खण्डमा कम्पनीले के गर्छ, फर्फिचर गर्छ, हैन। फर्फिच मिन्स क्यान्सल गर्छ, सेयर्स मिन्स त्यसलाई के भन्छ, फर्फिचर्स अफ सेयर्स। र फर्फिचर्स गर्दा पनि, हैन, अफ सेयर्स गर्दा पनि तिम्रो दुईटा कन्डिसन आउन सक्छ। दुईटा कन्डिसन के भने चाहिँ नम्बर 1 छ forfeiture shares issued at a par, forfeiture shares issued at a par. Okay, र यो सेयर इस्यु पारमा गरेको छ र त्यो सेयर चाहिँ तिमीले फर्फिट गर्नु पर्दैछ भने चाहिँ त्यति बेला चाहिँ जर्नल एन्ट्री के हुन्छ भने चाहिँ share capital account debit to share allotment account to share call account to share forfeited account, हैन। अथवा तिमीले कुन चाहिँ सेयर क्यापिटल एकाउन्टमा कसरी तिमीले एमाउन्ट निकाल्ने भने चाहिँ number of share forfeited into called up value, हैन। कतिवटा सेयर चाहिँ फर्फिट गर्दैछ र त्यसको कल्ड अप भ्यालु के छ त्यसलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। र to shares cap allotment account amount not receive on allotment, that means calls in एलटमेन्टको जुन चाहिँ तिमीले पैसा, हैन, कम्पनीले पैसा पाएको छैन त्यसको एमाउन्ट लेख्नु पर्यो। र अथवा कलको पैसा पाएको छैन, हैन, amount not receive on call त्यो पैसा लेख्नु, हैन, त्यो पाएको छैन भने त्यो एमाउन्ट लेख्नु पर्यो। र टु सेयर फर्फिटेड एकाउन्टमा चाहिँ तिमीलाई अहिले बुझ्नको लागि ब्यालेन्सिङ फिगर निकाल्नु, हैन। र जस्तै डेबिटको एमाउन्ट आउँछ, क्रेडिट, हैन, क्रेडिटको दुईवटा एमाउन्ट आउँछ, एउटा ब्यालेन्स तिमीले ब्यालेन्सिङ फिगर अहिले बुझ्न लागि निकाल्दा हुन्छ। ओके, र नम्बर 2 कन्डिसन चाहिँ के हुनसक्छ भने चाहिँ forfeited of shares issue at a premium. अगर तिमीले सेयर फर्फिट गर्दैछ कम्पनीले तर त्यो सेयर चाहिँ इस्यु चाहिँ केमा भएको छ, प्रिमियममा भएको छ, हैन, भने चाहिँ तिमीले जर्नल के हुन्छ भने चाहिँ यसमा पनि दुईटा कन्डिसन एराइज हुनसक्छ। अगर प्रिमियम एमाउन्ट रिसिभ गरेको छ, हैन, र त्यसको रिसिभ गरेको बादमा फर्फिट हुँदैछ। र अर्को कन्डिसन हुनसक्छ अगर प्रिमियम एमाउन्ट रिसिभ गरे, हैन, गरेकै छैन भने। सपोज इक्जाम्पल प्रिमियम एमाउन्ट चाहिँ सपोज एलटमेन्टमा छ, हैन, एलटमेन्टमा छ तर त्यो सेयर होल्डरले एलटमेन्ट मनीसम्म पे गरिसकेको छ तर आफ्टर एलटमेन्ट उसले फर्स्ट कलमा मात्रै के गर्दैछ, फेल गर्दैछ, फर्स्ट कलदेखि उता मात्रै फेल गर्दैछ भने चाहिँ तिम्रो के हुन्छ भने जर्नल सेम हुन्छ। यो journal share capital account debit to share allotment हुँदैन, तिम्रो खालि कुन चाहिँ कल, हैन, कहाँ चाहिँ फेल गर्दैछ त्यो मात्रै हुन्छ, यो सबै हुन्छ भन्ने छैन। सपोज एलटमेन्ट पनि फेल गर्दैछ, कल पनि फेल गर्दैछ भने दुइटै हुन्छ। सपोज कल मनी मात्रै फेल गर्दैछ भने चाहिँ एलटमेन्ट हुँदैन, खालि यो तिनवटा हुन्छ। ओके, र नेक्स्ट कन्डिसन छ अगर प्रिमियम एमाउन्ट रिसिभ गरेकै छैन, हैन, रिसिभ गरेकै छैन भने चाहिँ त्यति बेला तिम्रो के हुन्छ, एउटा एन्ट्री थपिनु पर्यो, खालि के हुन्छ तिम्रो सेक्युरिटिज प्रिमियम एकाउन्ट डेबिट, हैन। Debit means number of shares same हो, number of share forfeited into premium price multiply गर्नु पर्यो। ओके, र यसमा फर्स्ट कन्डिसनको लागि बुझ्नुको लागि म इलास्ट्रेसन 11 सल्भ गर्दैछु।
के भने चाहिँ इस्युड एट पार, पारको इलस्ट्रेसन 11। इलस्ट्रेसन 11मा के छ भने यहाँ होन्डा लिमिटेडले 10,000 इक्विटी सेयर इस्यु गर्दैछ, एउटा सेयर्सको प्राइस छ 100 र यो 100 चाहिँ कसरी लियो भन्दाखेरि चाहिँ 25 on application, 30 on allotment र दिएको छ। फर्स्ट कलमा 20, 30 दिएको छ र 10,000 सेयर जति इस्यु गरेको थियो जम्मै एलोटेड हुँदैछ, उयो हुँदैछ होइन। र यसमा खालि के हुँदैछ, 300 सेयर जो चाहिँ सुप्रिया भन्ने सेयर होल्डरले लिएको थियो त्यो चाहिँ के हुँदैछ, फेल हुँदैछ। कहाँ फेल हुँदैछ मतलब तिम्रो बोथ the calls होइन, दुइटै कल उसले फेल गर्दैछ। एप्लिकेसन मनी दियो, एलोटमेन्ट मनी दियो, खालि फर्स्ट कल र सेकेन्ड एन्ड फाइनल कलमा फेल गर्दैछ र फेल गर्दैछ। र यो फेल गरेको होइन, उसको सुप्रियाकोबाट सेयर चाहिँ के गर्दैछ, फर्फिट गर्दैछ, मिन्स क्यान्सल गर्दैछ। ओके, र क्यान्सल गर्दैछ means after second and final call उसको क्यान्सल गर्दैछ। र जर्नल बुक्समा हेर्नु, फर्स्ट एप्लिकेसन मनीमा केही प्रब्लम छैन, सेम हो होइन। एप्लिकेसन मनी रिसिभको जर्नल सेम छ, केही प्रब्लम छैन। त्यहाँदेखि ट्रान्सफरको जर्नल पनि केही छैन, सेम हो अस्तिकै, प्रब्लम केही छैन यसमा। र थर्डमा छ allotment money due. Allotment money due पनि सेम हो, यसमा केही छैन चेन्जेस। र एलोटमेन्ट मनी रिसिभको पनि केही छैन प्रब्लम। र नेक्स्ट आयो फर्स्ट कल मनी ड्युको जर्नल। फर्स्ट कल मनी ड्युको जर्नल पनि सेम हो, number of shares into price of the first call। र अब रिसिभ गर्दा चाहिँ के हुँदैछ भने चाहिँ यो कल मनी चाहिँ सुप्रियाले फेल गर्दैछ होइन। फेल गर्दैछ मिन्स जर्नल के हुन्छ, bank account debit calls in arrears account debit to share first call account होइन। फर्स्ट कल एकाउन्ट हामीले सुप्रियाकोबाट फर्स्ट कलबाट पैसा कति पाउनु पर्ने थियो भन्दाखेरि 2 ल्याक्स पाउनु पर्ने थियो होइन, 2 ल्याक्स पाउनु पर्ने थियो। तर सुप्रियाले 300 सेयर्सको के गर्दैछ, फेल गर्दैछ, उसले फेल गर्दैछ होइन। फर्स्ट कलको प्राइस कति छ, 20, मिन्स उसले कति गर्दैछ, 6,000 फेल गर्दैछ। मिन्स 2 ल्याक्समा 6,000 घटाउँदा कम्पनीले कति मात्रै पाउँछ, 1,94,000 मात्रै रिसिभ गर्छ। मैले बुक्सको जस्तो direct bank account to share first call लेखेको छुइनँ, किनभने तिमीहरूलाई पछि बुझ्नु प्रब्लम हुन्छ भनेर मैले कल्स इन एरियर पनि थपेको छु। कहाँ गयो भन्दा चाहिँ यहाँ कल्स इन एरियरमा। ओके, यो भयो फर्स्ट कलको। नेक्स्ट सेकेन्ड कलको ड्युको जर्नल सेम हो, केही त्यसमा प्रब्लम छैन। ओके, प्रब्लम केही छैन। र रिसिभको जर्नल पनि सेम हो, खालि नम्बर अफ सेयर पनि सेम हो, खालि तिम्रो के हुन्छ, फर्स्ट कलको जग्गामा सेकेन्ड एन्ड फाइनल कल होइन। सेकेन्ड एन्ड फाइनल कलमा कति पाउनु पर्ने थियो भन्दा चाहिँ 3 ल्याक्स होइन। Number of shares into second and final of price 3 lakhs र नम्बर अफ सेयर्स कति थियो 3,000, price of second and final कलको कति छ 30 छ, गर्दाखेरि 9,000, तिमीले पाउँछ खालि 2,91,000 ब्याङ्कमा, सिम्पल। ओके, यो भयो अस्तिकै हो, योसम्म अस्तिकै हो। लास्ट अब फर्फिचरको जर्नल फरफिचरको जर्नल के हुन्छ भने फरफिचरको जर्नल इस्यु एट पारको छ हैन, र जर्नल छ सेयर क्यापिटल एकाउन्ट डेबिट, यहाँ प्रिमियमको कुरा छैन, टु हाम्रो एलोटमेन्ट मनी पाएको छ लेख्नु परेन, to share first call account, जुन जुन फेल गरेको छ त्यो मात्रै, to share second and final call account, to share forfeited account हैन, सेयर फरफिटेड एकाउन्ट। हाम्रो के छ भने नम्बर अफ सेयर्स कति फरफिट हुँदै थियो 300 इन्टु कल्ड अफ कति छ, कल्ड अफ कति छ प्राइस 100 गर्दाखेरि 30,000 सेयर क्यापिटलमा। सेयर फर्स्ट कलमा हामीले माथि कल्स इन एरियर कति भएको छ फर्स्ट कलमा हेर्नु पर्यो कति छ 6,000, सेकेन्ड एन्ड फाइनल कलमा 9,000, 9 र 6 15 भयो, 30,000 माइनस 15,000 ब्यालेन्स गर्दा कति आउँछ 15,000। ओके, यस